यहाँहरू सबैलाई welcome छ। हामी हेरिरहेका छौँ हामीले चाहिने केही विषयहरू पछिल्लो समय परिवर्तन भएर आएको हो र सर 57 भन्ने कुरा के होला? 57 चाहिँ हो एउटा कुरा। तपाईँले अहिले चाहिँ 457 भन्ने कुरा आएको छ टोटलमा। हाम्रो पछिल्लो पटक चाहिँ टोटल हाम्रो 461वटा हिमाल अब यो खुल्ला भएको छ। पछिल्लो पटक केही हिमालहरू खुल्ला गरेको छ है, जस्तै 57वटा हिमाल खुल्ला भयो हैन। यति हिमाल खुल्ला भएर अहिले 461 हिमाल रहेको मानिन्छ पछिल्लो पटक है। यो केही दिन अगाडिको मैले अपडेट तपाईँहरूलाई राखेँ। यहाँहरूलाई मैले अस्ति चाहिँ त्यो अपडेट तपाईँलाई राख्न बाँकी थियो, मैले अपडेट राखेँ। फेरि तपाईँलाई अब हिमालको सङ्ख्या कति भन्ने आयो भने 1310 सकिगयो, यसमा कुनै विवादै भएन, 1310। तर कहीँ कतै तपाईँलाई यो 1311 पनि कहीँ कतै देख्नुहुन्छ है, यसलाई अचम्म नमान्नु होला। 1310, 1311, अलिक बढी 1310लाई हामी हेर्ने गर्छौँ। र पछिल्लो कालखण्डमा चाहिँ 461वटा हिमाल चाहिँ यो आरोहण गर्नको लागि खुल्ला रहेको छ भनेर भन्नु पर्यो पछिल्लो पटक। यति चाहिँ तपाईँले ख्याल गर्ने कुरो बुझ्नुभयो नि। ल, अब हामीले चाहिने जो हामी हिमाल पनि सकेर अनि नदीमा कोशी, हामीले कोशी अस्ति हामीले सकेका थियौँ होइन, कोशीसम्म हामीले सक्यौँ। अब कोशीलाई हामी सकिसकेपछि अब आज हामी गण्डकीतिर हामी लाग्छौँ। यो गण्डकी रिभर भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने नेपालको मध्य भागबाट यो बग्ने रिभर हो, मध्य नेपालबाट यो बग्छ। र यो रिभर चाहिँ यसको लम्बाइ छ 338 किलोमिटर यसको लम्बाइ छ। यसलाई हामी नेपालको सबभन्दा गहिरो रिभर भनेर भन्ने गर्छौँ। सबभन्दा गहिरो यही हो, डिपेस्ट रिभर अफ नेपाल भन्ने आयो भने तपाईँले यसलाई सम्झिने कुरो बुझ्नुभयो नि। यसरी तपाईँले सम्झिने। ल, र होइन, पछिल्लो पटक सबै गरेर अहिले चाहिँ 461वटा हिमाल मान्ने गरिन्छ अहिले चाहिँ है। 461वटा हिमाललाई चाहिँ खुल्ला भएको भनेर मान्ने गरिन्छ है। यद्यपि यसमा केही अपडेटहरू हुने क्रममै छ अहिले, यतिलाई तपाईँले सम्झिने। अनि सबभन्दा गहिरो हिमाल भन्यो भने यही के अरे गहिरो नदी भन्यो गण्डकी हो। र यो नदीलाई नै हामी तराईमा के भन्छौँ, नारायणी भनेर पनि भन्ने गर्छौँ। यसैलाई नारायणी भनेर भन्ने गरिन्छ। यो पहाडतिर गण्डकी, तराईतिर नारायणी भनेर सम्झिने है त। यसलाई हामी यसरी हेर्छौँ। र अब यसरी नेपालका नदीहरूमा सबभन्दा गहिरो रिभर हो, सबभन्दा गहिरो। यसलाई तराईमा के भनिन्छ, नारायणी भनिँदो रहेछ, तराईतिर नारायणी भनिन्छ। र यसको लम्बाइ कति छ भन्दा यसको लम्बाइ 338 किलोमिटर यसको लम्बाइ रहेछ भनेर बुझ्नु पर्यो। ख्याल गर्ने, लम्बाइ 338। र यसरी मध्य नेपालबाट बग्ने यो नदी, यो नदीको विद्युत उत्पादन क्षमता भन्यो भने 21,000 मेगावाट यसको हाइड्रो पावर क्यापासिटी यति रहेको छ, 21,000 मेगावाट सम्झिने। र अनि यो नदीको जल प्रवाह क्षमता भन्यो भने 1713 क्युबिक मिटर अनि प्रति सेकेन्ड। यसको चाहिँ के हो त भन्दाखेरि जल प्रवाह क्षमता 1713 क्युबिक मिटर प्रति सेकेन्ड भन्नाले वाटर फ्लो क्यापासिटी भन्नाले एक सेकेन्डमा यसको पानीको स्पिड कति छ भन्दाखेरि 1713 क्युबिक मिटर रहेको रहेछ है। नेपालमा मात्र यस्तो छ, कोशीको एकजना साथीबाट आन्सर क्वेसन आएको छ। वास्तवमा कोशी भन्ने हो भने सबभन्दा ठुलो रिभर हो क्या, कोशी नेपालको सबभन्दा ठुलो हो हैन, सकिगयो। यसको टोटल लम्बाइ 720 किलोमिटर कोशीको लम्बाइ हो समग्रमा हैन। तर पनि नेपालभित्रको कोशीको लम्बाइ 152 किलोमिटर मात्रै छ।
नेपालभित्र कोशी कति लामो छ? 152 किलोमिटर। ख्याल गर्ने, टोटल 720 यसरी हेर्ने। र यो गण्डकीको यो लम्बाइ नेपालभित्रकै लम्बाइ 338 किलोमिटर यो यसरी लामो रहेछ भनेर सम्झिने है त। ल, अब यसो गहिराई कति छ भनेर एकजनाले अनिशजीले सोध्दै हुन्छ। गहिराई भनेको यति नै भन्ने छैन यसको है, त्यो हामी पाउँदैनौँ, गहिराई यति छ भनेर हामी पाउँदैनौँ, किनभने यो रिभरको ठ्याक्कै यति गहिरो भनेर कहीँ हाम्रो सरकारी त्यो एजेन्सीमा उल्लेख छैन, आधिकारिकता छैन। तर यति सम्झिनु सबभन्दा गहिरो यही हो भनेर सम्झिने, सामान्य ज्ञानमा यही हो। यसलाई तराईमा नारायणी भनियो। यसको जल के अरे विद्युत उत्पादन क्षमता 21,000 मेगावाट विद्युत उत्पादन क्षमता। यसको चाहिँ यो जल प्रवाह क्षमता कति छ? 1713 क्युबिक मिटर प्रति सेकेन्ड। यसको वाटर फ्लो क्यापासिटी यति रहेको छ भनेर सम्झिने। र यो नदीको चाहिँ सिँचाइ क्षमता कति छ भन्ने भने यसको चाहिँ 26,000 सिँचाइ क्षमता यसको 26,000 वर्ग किमी। गण्डकीको सिंचित क्षमता 26,000 वर्ग किमी भन्नाले यसले चाहिँ 26,000 वर्ग किमी एरिया चाहिँ यसले सिँचाइ गर्न यसको सम्भाव्यता रहेको छ भन्नाले सम्झिनुहोस् न, यसले नवलपुर सम्झिने, उता गएर परासी, चितवन होइन, यस्ता जिल्लाहरूमा यति यति वर्ग किमी यसले सिँचाइ क्षमता राख्दो रहेछ भनेर बुझ्ने। र यो नदी कहाँदेखि कहाँसम्म यसको एउटा एरिया छ भन्ने हो भने यो नदीको पूर्वमा यसको लामटाङ हिमाल, हेर्नुहोस् त, पूर्वमा लामटाङ हिमाल, पूर्वमा लामटाङ हिमाल छ र पश्चिममा यो नदी पश्चिममा कहाँसम्म यो फैलिएको छ भन्ने हो भने धौलागिरी हिमाल, यही हो। त्यसैले यो रिभर पूर्वमा लामटाङ, पश्चिममा धौलागिरी हिमाल यसरी रहेको छ है। यसलाई हामी यसरी हेर्छौँ। र यसको सबभन्दा ठुलो काली गण्डकी, सबभन्दा ठुलो हेर्नुहोस् है, यो सप्त गण्डकीमा सबभन्दा ठुलो भन्ने हो भने काली गण्डकी भनेर बुझ्नु पर्यो। यही त हो नि सबभन्दा ठुलो। यो काली गण्डकी रिभरको बारेमा तपाईँलाई म एक दुईवटा कुरा राख्छु। यो रिभर नेपालमा यो नदीमा एउटा कुरा पाइन्छ जो अरू नदीमा पाइँदैन। ल भन्नुहोस् के पाइन्छ, के चाहिँ पाइँदो होला? ल भन्नुहोस् त, काली गण्डकी रिभरमा के पाइन्छ जो अरू रिभरमा नेपालमा पाइँदैन? हजुर, शालिग्राम, एकदम ठिक। यही हो, नेपालमा शालिग्राम पाइने एक मात्र रिभर यही हो, एक मात्र शालिग्राम पाइने हैन। र शालिग्रामलाई कुन भगवानको अवतार भनेर हामी लिन सक्छौँ? ल भन्नुहोस् त, ल भन्नुहोस् त, ल कुन भगवानको अवतार भनेर हामी लिन सक्छौँ? एउटा सानो ल अब यसरी चाहिँ तपाईँले कुरो बुझिहाल्नुभयो। शालिग्राम पाइने विष्णु, एकदम ठिक, एकदम ठिक भन्नुभयो। र विष्णु भगवानको अवतारको रूपमा हामी लिने गर्छौँ शालिग्रामलाई, विष्णु भगवानको अवतारको रूपमा हामी लिने गर्छौँ। यसरी नेपालमा एउटा मात्रै रिभर हो यो कालीगण्डकी, जहाँ शालिग्राम पाइने रहेछ। ल तपाईँलाई एउटा क्वेसन मैले गरेँ, लामटाङ रसुवाको लामटाङ एउटा क्वेसन मैले गरेँ तपाईँहरूलाई। काली गण्डकी यसरी शालिग्राम पाइने काली गण्डकी, यो शालिग्राम सङ्ग्रहालय नेपालमा बनिरहेको छ, कुन जिल्लामा ल भन्नुहोस्? शालिग्राम सङ्ग्रहालय कुन जिल्लामा बनिरहेको छ, निर्माणाधीन? बागलुङको बलेवा, एकदम ठिक भन्नु, यो बागलुङ जिल्लाको बलेवामा शालिग्राम सङ्ग्रहालय बनिरहेको छ, बनिरहेको छ। ख्याल गर्ने है त, यो बागलुङको बलेवामा यो चाहिँ सङ्ग्रहालय बनिरहेको छ। ल, बागलुङको बलेवामा हैन, ठिक छ। यसरी चाहिँ बलेवामा बनिरहेछ। यसलाई इन्डियामा के भनिन्छ भनेर ल यसरी तपाईँले यसलाई सम्झिने। र शालिग्राम र यो नदीले, कालीगण्डकी नदीले एउटा गल्छी बनाएको छ। यो गल्छीलाई हामी के भन्छौँ? अन्ध गल्छी, अन्ध गल्छी। हेर्नुहोस् है, यो नदीले बनाएको गल्छीको नाम के हो? अन्ध गल्छी। ख्याल गर्ने, कालीगण्डकी नदीले बनाएको गल्छी अन्ध गल्छी है। यो अन्ध गल्छी विश्वमा सबभन्दा के होला भन्नुहोस्, यसको विशेषता भन्नु त। अन्ध गल्छी विश्वको के हो तपाईँलाई सोधिएछ। अन्ध गल्छी यो विश्वको के हो? हो, यो विश्वको सबभन्दा गहिरो गल्छी यही हो। यसैलाई यो दुनियाँमा सबैभन्दा गहिरो गल्छी भनेर यसलाई हामी चिन्छौँ। यो दुनियाँमै सबभन्दा गहिरो गल्छी, कुरो बुझ्नुभयो नि, यो दुनियाँमा सबभन्दा गहिरो। अनि यसरी चाहिँ यो दुनियाँमा सबभन्दा गहिरो गल्छी, यसको गहिराई 6967 मिटरलाई हेर्नुहोस्, यो दुनियाँमा सबभन्दा गहिरो गल्छी हो अन्धगल्छी। सो तपाईँलाई सोध्न सक्छ यो अन्धगल्छीको विशेषता बारेमा चाहिँ सोध भन्नुहोस् भनेर आयो भने 6967 यो मिटर गहिरो छ, यो विश्वकै सबभन्दा गहिरो गल्छी हो, गहिरो खोज हो, यो खाडल हो। र यो कहाँ छ भन्दा यो म्याग्दी जिल्लामा छ। म्याग्दी जिल्लाको कुन ठाउँमा छ? दाना भन्ने ठाउँमा छ। म्याग्दीको दाना भन्ने ठाउँमा छ। फेरि यो कहाँ छ? दाना भन्ने ठाउँ। यसरी तपाईँले यसलाई ख्याल गर्ने। गल्छी भनेको खाडल हो, खाडल हो। 6967 हो है। यहाँ सुजितजीले फेरि के लेख्नुभयो? 6967 मिटर यो गहिरो छ। कहाँबाट गहिरो ल भन्नुहोस्, तपाईँलाई अब सोधिएछ यो अन्धगल्छी कहाँबाट यति गहिरो छ सोधियो ल भन्नुहोस्, कहाँबाट, कहाँबाट गहिरो छ? हजुर, धौलागिरीको टपबाट। ल हेर्नुहोस्, म यसमा गएँ हेर्नुहोस् है, कहाँबाट गहिरो छ भनेर सोधिएछ तपाईँलाई। अब यो अन्धगल्छी कहाँ छ भनेर सम्झिनुहोस्। यो अन्धगल्छीको के बुझ्ने भने पूर्वमा यो के छ भने अन्नपूर्ण हिमाल छ। ल हेर्नुहोस्, अन्नपूर्ण हिमाल यो पूर्वपट्टि छ हैन। यसको पश्चिमपट्टि के छ भन्दाखेरि यसको पश्चिमपट्टि धौलागिरी हिमाल छ। पश्चिमपट्टि धौलागिरी हिमाल, हेर्नुहोस् है, धौलागिरी हिमाल पश्चिमपट्टि छ, पूर्वमा अन्नपूर्ण, पश्चिममा धौलागिरी। ल हेर्नुहोस्, हो यो माथिबाट अब तपाईँले हेर्ने धौलागिरी 8167 मिटर यो हाइटमा छ, अन्नपूर्ण 8091 मिटर यो हाइटमा छ। ल हेर्नुहोस्, एकातिर धौलागिरी अर्कोतिर अन्नपूर्ण हो। यो बीचमा रहेको यो अन्धगल्छी हेर्नुहोस् त, यो बीचमा छ यो अन्धगल्छी। ख्याल गर्ने, जहाँ माथिबाट हेर्दाखेरि हेर्नु त यहाँनिर छ अन्धगल्छी क्या, यहाँनिर माथिबाट यत्रो हिमालको यो गहिरो खाडल हो भनेर सम्झिने। यो दुनियाँको एउटा अचम्मको स्ट्रगल छ। यो चाहिँ कहाँनिर छ भन्दाखेरि यो 6967 मिटर यस्तो गहिरो गल्छी छ भनेर सम्झिने। ल, गल्छीभित्र पनि यो खाडल हो, अनि परो हुँदैन, दुईटा हिमालको बिचमा हुँदैन गहिरो, यही गहिरो भनेर सम्झिने। ल, यति मैले तपाईँलाई राखेँ। दाना भन्ने ठाउँ हो, यो दाना भन्ने म्याग्दी जिल्ला हो होइन, दाना भन्ने ठाउँ हो। यो जुन अन्धगल्छी छ नि, अन्धगल्छी कहाँ छ भनेर भने म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा पर्छ। कहाँ अझ कहाँ छ, कुन कुन हिमालको बिचमा छ भन्दा धौलागिरी र अन्नपूर्ण हिमालको बिचमा छ। कति गहिरो छ भन्ने भने 6967 मिटर गहिरो छ। यो दुनियाँमै सबैभन्दा गहिरो गल्छी यही हो, खोच यही हो। यसैलाई हामी खोच पनि भन्छौँ। खोज पनि एकदमै खोज भनेको पनि यही है। ल ल, यति मैले तपाईँलाई कुरो राखेँ। अब त्यसपछि म अगाडि बढ्छु। फेरि यो गण्डकी, सप्त गण्डकीमा सबभन्दा ठुलो काली गण्डकी भनेर बुझ्ने। अनि सानो कुन हो ल भन्नुहोस्? सप्त गण्डकीमा सानो रिभर कुन हो? हजुर, कास्की जिल्ला हो, कास्की। कालराजजी, कुन हो सबभन्दा सानो कुन हो भन्ने भने सबभन्दा सानो चाहिँ त्रिशुली। त्रिशुली हेर्नुहोस् है, ठुलो काली गण्डकी, सानो चाहिँ त्रिशुली सबभन्दा सानो। ल, कुरो तपाईँले बुझिहाल्नुभयो। यति कुरा मैले लामो, यसमा लामो म आउँछु अहिले, पखाउन त्यसको सूत्रमा आउँछु पहिले। अब सप्त गण्डकीमा यसका सातवटा सहायक नदीहरूको म एउटा सूत्रमा गएँ है। ल हेर्नुहोस्, यो सप्त गण्डकी भयो, यसका सात सहायक नदीहरूको सूत्र हेर्नुहोस्। त्रिभुज, त्रिभुज ममा सेखा, त्रिभुज ममा सेखा, त्रिभुज ममा सेका भनेर सम्झिने। ख्याल गर्नुहोस् है, त्रिभुज ममा सेका। अब त्रिभुज त्रिबाट के आयो भन्दा त्रिशुली, हेर्नुहोस् है त्रिशुली। ऊबाट के आयो बुढी गण्डकी। यो पूर्वबाट पश्चिम है, ठ्याक्कै पूर्वबाट पश्चिम, पूर्वबाट पश्चिमलाई हेर्ने बुढी गण्डकी। अनि दबाट दरौदी, दरौदी, मबाट मर्स्याङ्दी, मर्स्याङ्दी, मबाट मर्स्याङ्दी, त्रिभुज ममा सेखा मर्स्याङ्दी। अनि त्यसपछि आउँछ मादी, मादी, अनि सेती र अनि काली गण्डकी, काली गण्डकी है। यसरी तपाईँले यसलाई सम्झिने। त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङ्दी, मादी, सेती र काली गण्डकी। यसरी यसका पूर्व र पश्चिमतर्फ रहेका सातवटा सहायक नदीहरू यिनै हुन्, जहाँ सबभन्दा पूर्व पनि यही हो, सबभन्दा सानो पनि यही हो। पूर्व र सानो त्रिशुली सक्यो, पूर्व र सानो है, ख्याल गर्ने। अनि ठुलो भन्यो भने यही हो, काली गण्डकी ठुलो। लामो भन्यो भने मर्स्याङ्दी लामो, मर्स्याङ्दी लामो। यसरी चाहिँ तपाईँले हेर्ने। यसरी चाहिँ एकदम इस्ट टु वेस्ट, एकदम ठ्याक्कै यो सप्त गण्डकीमा हेर्नुहोस् है, पूर्व र पश्चिमतर्फ रहेका सात सहायक नदी भन्ने बित्तिकै तपाईँले यो सूत्रलाई सम्झिहाल्ने, ठ्याक्कै यो सूत्र छ। कुरो बुझ्नुभयो नि? ल, अब यसको उद्गम स्थल पनि भनिदिनु न भन्दै हुन्छ एकजना। ल ठिक छ, मैले कुरो बुझिसकेँ। यसको उत्पत्ति स्थल पनि ल ठिकै छ, जाउँ त। यसको उत्पत्ति स्थल भनियो भने यहाँ हेर्नुहोस्, त्रिशुलीको उत्पत्ति स्थल के हो भनेर भने यसको उत्पत्ति स्थल चाहिँ गोसाई कुण्ड। ल हेर्नुहोस्, गोसाई कुण्डमा यो उत्पत्ति भयो। बुढी गण्डकीको उत्पत्ति स्थल कहाँ भयो होला भन्नुहोस्? बुढी गण्डकीको, बुढी गण्डकी कहाँनिर चाहिँ उत्पत्ति भएछ ल भन्नुहोस् त। हजुर, बुढी गण्डकी भन्ने बित्तिकै तपाईँले चाहिँ हजुर बुढी गण्डकी हो, बुढी गण्डकी गणेश हिमाल, यो गणेश हिमालमा यसको उत्पत्ति भएछ। अनि त्यसपछि दरौदीको कहाँ भयो उत्पत्ति? दरौदी भन्यो भने यो बुद्ध हिमाल, हेर्नुहोस् है, बुद्ध हिमालमा यसको उत्पत्ति भएछ। गणेश हिमालमा बुढी गण्डकीको उत्पत्ति भएछ, गणेश हिमाल। मर्स्याङ्दीको उत्पत्ति कहाँ भयो? मर्स्याङ्दीको उत्पत्ति दामोदर, यसको दामोदर हिमालमा भएछ, दामोदर हिमालमा भएछ। अनि मादीको उत्पत्ति कहाँ भयो? मादी कहाँ उत्पत्ति भयो? हो, मादी उत्पत्ति कहाँ भयो भन्ने भने मादी उत्पत्ति अन्नपूर्णमा भयो, अन्नपूर्ण। र सेती पनि कहाँ भयो भन्दा यो पनि अन्नपूर्ण नै भयो। ख्याल गर्ने, मादी पनि अन्नपूर्ण र सेती पनि अन्नपूर्ण, यो दुईटै अन्नपूर्णलाई सम्झिने, मादी र सेती दुईटै अन्नपूर्ण। कुरो बुझ्नुभयो नि? अनि काली गण्डकी कहाँ भयो त भन्दाखेरि यो काली गण्डकीको उत्पत्ति ल भन्नुहोस् कहाँ भयो? ल भन्नुहोस् त, अलिक बढी सोधिरहेको हुन्छ। काली गण्डकीको उत्पत्ति स्थल दुईटा ठाउँलाई सम्झिने है। एउटा यहाँले भनेको यो मुस्ताङ लेक पनि हो, र अर्को चाहिँ यसको उत्पत्ति दामोदर कुण्ड पनि हो, दामोदर कुण्ड। त्यसैले मुस्ताङ लेक र दामोदर कुण्डलाई यहाँ सम्झिने कुरो बुझ्नुभयो नि? अब यसरी काली गण्डकीको उत्पत्ति स्थल मुस्ताङ लेक, दामोदर कुण्ड सम्झिने, यो दुइटै है नजिक नजिकै एरियाहरू हुन् है, ख्याल गर्ने। अनि सेती र यो मादी दुइटैको एउटै हो, अन्नपूर्ण नै हो है। यो दामोदर हिमाल, यो बुद्ध हिमाल, यो गणेश हिमाल। त्रिशुलीको केही साथीहरूले सर तिब्बत भनेर पढाएको थियो होइन, तिब्बत भनेर पढाएको थियो, तर चाहिँ तिब्बत चाहिँ यस्तो छ, यो गोसाइकुण्डको पानी पनि यहीँबाट तिब्बतबाटै आउँदो रहेछ। त्यही आधारमा यसलाई चाहिँ खासमा हामी गोसाइकुण्डलाई नै लेख्ने गरिन्छ, सम्झिने। तर यो पानी पनि तिब्बतबाटै आउने मानिएको हुँदा कतै कतै तपाईँ तिब्बत पनि हामी भन्छौँ। जस्तै भोटमा होइन, तिब्बतमा, चिनमा होइन उत्पत्ति भएर नेपालतिर बग्ने नदी एउटा यो पनि आउँछ, त्रिशुली पनि आउँछ। त्यसैले चाहिँ यसको उत्पत्ति कहाँ हो भन्ने भने त्रिशुलीको उत्पत्ति कहाँ हो? गोसाइकुण्ड, यसरी हामी भन्ने। ल, सहायक नदीहरू पनि उत्पत्ति स्थल लेखाइदिनु हुन्थ्यो कि? ए सहायक नदीहरू, ल मैले यति कुरा तपाईँलाई आएँ होइन, यसलाई तपाईँले सम्झिने। अब त्यसपछि यसको चाहिँ यिनीहरूको पौराणिक नाममा जाउँ त्यसपछि। ल, यी नदीहरूको पौराणिक नामतिर पनि हामी एकछिन जाउँ। ल भन्नुहोस्, त्रिशुलीको पौराणिक नाम के हो? त्रिशुलीको पौराणिक नाम के हो भनेर आयो भने यसको पौराणिक, ल त कसले भन्ने? त्रिशुलीको पौराणिक नाम कसैले भनिदिनु पर्यो? हो, ठ्याक्कै धर्मधारा। यसको पौराणिक नाम हो धर्मधारा। हेर्नुहोस् है, बुढी गण्डकीको चाहिँ के होला पौराणिक नाम? ल भन्नुहोस्, बुढी गण्डकीको पौराणिक नाम? हजुर, यशोधारा। बुढी गण्डकीको पौराणिक नाम यशोधारा। दरौदीको पौराणिक नाम? दरौदीको, दरौदी खै त खै, दरौदीको एकदम ठिक भन्नु विश्वधारा। दरौदीको चाहिँ विश्वधारा, विश्वधारा। अनि मर्स्याङ्दीको शीतप्रभा, शीतप्रभा मर्स्याङ्दीको। अनि मादीको, मादीको के हो? माण्डवी। यहाँ हेर्नुहोस्, मादीको पौराणिक नाम भन्यो भने यहाँनिर चाहिँ माण्डवी, माण्डवी र अन्नपूर्ण यसको पौराणिक नाम चाहिँ मादीको माण्डवी हो। अनि अन्नपूर्णको हजुर खै त तपाईँहरू कहाँ जानुभयो? सरी सेतीको परिणाम भन्यो भने सुवर्ण सरिता, सुवर्ण अनि सरिता। र काली गण्डकी परिणाम भन्यो भने कृष्ण गण्डकी, कृष्ण गण्डकी। यिनीहरूको पौराणिक नाम पनि कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ। अब सेतीको सुवर्ण सरिता, यतातिर कृष्ण गण्डकी, हैन? हामी यसरी हेर्ने भयौँ। ल ल ठिक छ, तपाईँले कुरो बुझिहाल्नुभयो। यिनीहरूको पौराणिक नाम पनि हेरियो, उत्पत्ति पनि हेरियो, विशेषता पनि हेरियो, पूर्व र पश्चिम पनि हामीले हेऱ्यौँ। कुरो बुझ्नुभयो नि? भोटमा मूल भएका नदीहरू। ल ल ठिक छ, एकजना साथीले भोटमा मूल भएका नदी भन्नुभएको छ। ल हेर्नु त, भोटमा मूल भएका नदीहरू हेर्नुहोस्, यो भोट अथवा तिब्बत अथवा चीनमा मूल भएका नदी, मूल भएका नदी भनियो भने यस्ता नदीहरू कतिवटा छन्? कतिवटा छन् ल भन्नु त, कतिवटा छन्? यस्ता नदीहरू 6वटा छन्। यस्ता नदीहरू 6वटा छन्। यहाँ पूर्व र पश्चिम यहाँ हेर्नुहोस्, त त हेर्नुहोस् है, त अ त तह, अनि त्यसपछि त ता, त अ ता, अनि ता सुई, त ता सु, अनि त्रि, अनि त्यसपछि who, who, त्रिहु, त ता सु त्रिहु, यही हो। त अ ता सु त्रिहु भनेको यो तबाट के आयो भन्दाखेरि तमोर, यहाँ हेर्नुहोस्, तमोर आयो सबभन्दा पूर्व, अनि के आयो? अरुण आयो है, अनि तामा कोशी, हामी पूर्व र पश्चिमतिर हेरिरहेका छौँ, तामा कोशी आयो, अनि त्यसपछि सुन कोशी, सुन कोशी आयो, हेर्नुहोस् है अब, अनि त्रिशुली आयो, त्रिशुली आयो, अनि र के आयो भन्दाखेरि हुम्ला कर्णाली आयो। यही हो। यतिलाई तपाईँले ख्याल गर्ने, यति ख्याल गर्ने हो। यहाँनिर यो हुम्ला कर्णाली आयो, त्रिशुली पनि हामी लिन्छौँ। अब यहीँनिर छ क्या त्रिशुलीको गोसाइकुण्ड भन्ने हो, यो गोसाइकुण्डको पानी पनि तिब्बतबाटै आएको मानिन्छ। त्यसैले तपाईँ यहाँ झुकिने होइन, तपाईँलाई अनि यो के अरे गोसाइकुण्ड पनि लेख्ने, अनि उतातिर गएर दुइटै अप्सनमा आउँदैन। तर पनि हाम्रो अब अलिक बढी हाम्रो लिटरेचर चाहिँ गोसाइकुण्डलाई नै हेर्ने गरिन्छ। त्रिशुलीको तपाईँलाई उत्पत्ति गोसाइकुण्डबाट भएको मानिन्छ है त। हुम्ला कर्णाली पनि हो र? हो, हुम्ला कर्णाली पनि छ। हुम्ला कर्णाली, कर्णाली भनेकै हुम्ला कर्णाली, त्यो अरू कर्णालीको अरू होइन, फेरि अरू तिब्बतबाट उत्पत्ति हुँदैनन्। त्यो हुम्ला कर्णाली मानसरोवरबाट आउँछ क्या, मानसरोवर। त्यसैले मानसरोवरबाट आएको हुम्ला कर्णालीलाई हेर्ने गरिन्छ। ल, यति कुरा मैले राखेँ। अब त्यसपछि म अर्को नदीमा गएँ। यो माथिकोलाई मैले मेटेँ है, मैले माथिकोलाई मेटेँ। तपाईँले स्क्रिनसट लिनु छ भने लिनुहोस्। इस्टबाट वेस्ट एकदमै हो जगदीशजी, एकदम east to west, Tamor, Arun, Tamakoshi, Sunkoshi, Trishuli, Humla Karnali, ठ्याक्कै ठ्याक्कै। सर पूर्व र पश्चिम भन्नु हो, पूर्व र पश्चिम नै हो। दिपकजी हेर्नु, पूर्व र पश्चिम नै हो क्या यो, कसरी नबुझ्नु भयो? ल अब यसलाई मैले छोडेँ। अब म कहाँ जान्छु भने नेपालका नदीहरूमा सबभन्दा लामोतिर म लागेँ। हाम्रो देशमा सबभन्दा लामो रिभर कुन हो भन्ने आयो भने कुन होला भन्नुहोस् त? नेपालको सबभन्दा लामो नदी कुन हो? सबभन्दा लामो चाहिँ कर्णाली। यही हो सबैभन्दा लामो रिभर कर्णाली।
नेपालका नदीहरूमध्ये सबभन्दा लामो कर्णाली, सबभन्दा लामो। यसको लम्बाइ कति छ भन्ने हो भने 507 किलोमिटर यसको लम्बाइ छ। 507 किलोमिटर यसको लम्बाइ रहेको छ। त्यसैले हाम्रो नदीहरूमा सबभन्दा लामो चाहिँ यही कर्णाली रहेछ भन्ने सम्झे है त। र यो नदीलाई इन्डियामा के भनिन्छ भन्दा घाघरा, इन्डियामा घाघरा भन्छ, ए त्यो घाघरा है भन्छ। त्यसले पारिपट्टि यसलाई घाघरा भन्ने गरिन्छ। यसको पौराणिक नाम के हो? पञ्चेश्वरी। पौराणिक नाम चाहिँ पञ्चेश्वरी, ख्याल गर्ने पौराणिक नाम। यो चाहिँ भारत सहित होइन, हाम्रो मात्रै है। यहाँ धीरेन्द्रजी, सबै साथीहरूलाई मैले अनुरोध गरेँ, यो लम्बाइ नेपालभित्र बग्ने मात्रै हो, ख्याल गर्ने, अरू हामी जोडेका छैनौँ। त्यसैले कोशीको नेपालमा लम्बाइ 152, गण्डकीको 338 र यसो कति रहेछ 507। त्यसैले नेपालको सरहदभित्र बग्ने सबभन्दा लामो यही कर्णाली रहेछ, 507 किलोमिटर रहेछ। त्यसले सबसे लम्बा रिभर नेपालमा कुन है भन्ने हो भने तपाईँले कर्णाली भनेर भन्नुपर्छ। ल अब हरिजी अलिअलि त्यसले यो रिभर यस्तो खालको रिभर छ। र कर्णालीको अर्को पनि एउटा विशेषता छ, विश्वमा सबभन्दा अग्लो स्थानमा डल्फिन पाइने रिभर यही हो, ख्याल गर्ने, डल्फिन विश्वमै सबभन्दा अग्लो स्थानमा डल्फिन पाइने रिभर नै कर्णाली हो। यो दुनियाँको रेकर्ड हो, ख्याल गर्ने है। यसरी चाहिँ डल्फिन विश्वमै सबभन्दा अग्लो स्थानमा डल्फिन पाइने नदी हो यो नदी। र यो नदी धेरै हाइड्रो पावर क्यापासिटी भएको पनि यही हो। यो नदीबाट 32,000 मेगावाट यसको चाहिँ हाइड्रो पावर क्यापासिटी छ। सबभन्दा धेरै हाइड्रो पावर क्यापासिटी भएको यही रहेछ, 32,000 मेगावाट। ल हेर्नुहोस्, सिँचाइ क्षमता कति छ भन्ने भने यो नदीको इरिगेसन क्यापासिटी भन्यो भने यसको 49,000, यो पनि सबभन्दा धेरै। हेर्नुहोस्, सिक्टा सिँचाइ आयोजनाहरू तपाईँले सुन्नु भएको छ नि, हो यही एउटा सम्झिने। त्यसले यसको सिँचाइ क्षमता 49,000 वर्ग किमी छ भनेर बुझ्ने। धेरै सिँचाइ क्षमता पनि यसै छ, हाइड्रो पावर पनि यसै छ, यसकै छ, तर जल प्रवाह क्षमता यसको कम छ। हो ठिक, एकदमै एकदम उमेशजी ठिक भन्नुभयो। डल्फिनलाई नि हामी के भन्छौँ? सोस। स्थानीय भाषामा यसलाई सोस भन्ने गरिन्छ। डल्फिनलाई स्थानीय भाषामा सोस भन्ने गरिन्छ। तर यसको वाटर फ्लो क्यापासिटी कम छ, यसको 1316 क्युबिक मिटर प्रति सेकेन्ड, एक सेकेन्डमा यसको स्पिड कति छ भन्दा 1316 क्युबिक मिटर प्रति सेकेन्ड रहेको रहेछ। रानी जमरा पनि छ, सिक्टा पनि छ, एकदमै एकदम ठिक, एकदम ठिक। त्यसैले यसको 1316 भन्नु, 17 होइन, फेरि कसले लेख्नुभयो यहाँ? ल भगवतीजी 1316 भनेर सम्झिने। ल कुरो बुझ्नुभयो नि। काली गण्डकीको त अघि हामीले हेऱ्यौँ त, काली गण्डकीको जलप्रवाह क्षमता मैले अघि भनिसकेको छु, तपाईँ ढिलो आउनुभएछ। काली गण्डकीको जलप्रवाह क्षमता चाहिँ 1713 क्युबिक मिटर है, हेर्नुहोस् है। त्यसैले हाम्रा यी ठुल्ठुला नदीहरूमा धेरै जलप्रवाह क्षमता भएको काली के अरे यो गण्डकी नै रहेछ, 1713 क्युबिक मिटर्स। किनभने यो पहाडी भूभागमा यसको स्पिड बढी छ के, त्यसले स्पिड बढी भएको हुँदा 1713 क्युबिक मिटर सम्झिनु पर्यो। ल ल यति कुरा मैले तपाईँलाई राखेँ। अब म यतातिर आउँदैछु। यो कर्णाली नदी भन्ने बित्तिकै के बुझ्नु पर्यो? सबभन्दा लामो रिभर भन्नु पर्यो। नेपालको पश्चिम, यो पश्चिम भागमा बग्ने नदी हो, पश्चिमी भागमा।
नेपालको पश्चिमी भागमा बग्ने रिभर कर्णाली, सबभन्दा लामो रिभर कर्णाली, 507 किलोमिटर लम्बाइ छ। यो नेपालभित्रकै लम्बाइ है यो। र विश्वमै अग्लो स्थानमा डल्फिन पाइने नदी पनि यही हो, डल्फिन। यो डल्फिनलाई के भनिन्छ? सोच भनेर भन्ने गरिन्छ। र यो कर्णालीलाई इन्डियामा के भनिन्छ? घाघरा, ऐ त्यो घाघरा है भन्छ। यसको पौराणिक नाम के हो? पञ्चेश्वरी पौराणिक नाम। यसको विद्युत उत्पादन क्षमता कति छ? 32,000 मेगावाट। सिँचाइ क्षमता 49,000 वर्ग किमी। वाटर फ्लो क्यापासिटी 1316 क्युबिक मिटर भनेर सम्झिने। ल हो, यो हिमाल चाहिँ के बुझ्नु पर्यो भने, यो हिमाल चाहिँ के हुनु पर्यो भने एकजनाले अघि लेखिसक्नु भएको छ, यसको चाहिँ एरिया कहाँदेखि कहाँसम्म क्या, बहाव क्षेत्र कहाँदेखि कहाँसम्म हैन, कर्णालीको जुन बहने एरिया छ नि कहाँदेखि कहाँसम्म बग्छ, नेपालको कुन भागदेखि कहाँसम्म बग्छ भन्दा यो नदी पूर्वमा, हेर्नुहोस् पूर्वमा यो नदी धौलागिरी हिमालदेखि यो पश्चिममा यो व्यास हिमालसम्म यसको के छ भने यसको बहाव क्षेत्र रहेको छ, बहाव क्षेत्र। यति कुरा तपाईले ख्याल गर्ने। धौलागिरी हिमालदेखि व्यास हिमालसम्म यसको चाहिँ बहाव क्षेत्र रहेछ। कुरो बुझ्नुभयो नि? ल यसलाई हेर्ने। अब यो नदीमा पूर्वबाट पश्चिमतर्फ रहेका नदीहरू पनि जाउँ एकचोटि। ल, यसका 7 सहायक नदीहरू पूर्व से पश्चिम तक रहने वाले भनेर सोधिएछ। ल भन्नुहोस्, पूर्व र पश्चिमतर्फ रहेका यसका 7 सहायक नदीहरू भनेर आयो भने ल यहाँ हेर्नुहोस् त। अब यहाँनिर मैले तपाईँलाई यहाँनिर लेखेँ पूर्व र पश्चिम। जस्तै सबभन्दा पूर्वमा कुन छ ल भन्नु त? कर्णालीको सबभन्दा पूर्वमा, हजुर पूर्वमा सबभन्दा पूर्व, खोइ त खोइ कहाँ जानुभयो तपाईँहरू? सबभन्दा पूर्वी भागमा रहेको सबभन्दा पूर्वमा, ठिक छ। केही साथीहरूले आन्सर एकदमै ठिक दिनुभएको छ, केहीले केही थोरै सङ्ख्या छ। त्यो सबभन्दा पूर्वमा ती सानो भेरी छ, सानो भेरी सबभन्दा पूर्व हो। त्यसपछि ठुलो ठुलो भेरी आउँछ, त्यसपछि ठुलो भेरी आउँछ, अनि त्यसपछि के आउँछ? ठुलो भेरीपछि के आउँछ? हजुर हजुर, अनि आउँछ मुगु कर्णाली भन्ने आउँछ, मुगु अनि कर्णाली, मुगु कर्णाली, त्यसपछि हुम्ला, हुम्ला कर्णाली, हुम्ला कर्णाली, अनि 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 हुम्ला कर्णालीहरू। अब के आयो? हुम्ला कर्णाली पछि अनि त्यसपछि मुगु कर्णाली, सरी सरी सरी, मुगु कर्णाली पछि तिला आउँछ। सरी यहाँ बिचमा एउटा छुटेछ, अनि तिला आउँछ, तिला आएपछि अनि हुम्ला कर्णाली आउँछ, हुम्ला कर्णाली आउँछ, अनि हुम्ला कर्णाली पछि बुढीगङ्गा आउँछ, बुढीगङ्गा आउँछ, र अनि के आउँछ भन्दाखेरि अनि सेती आउँछ, सेती ल्याउँछ। त्यसपछि सेती आयो। त्यसले सबभन्दा पश्चिममा के रहेछ? सेती रहेछ। यसरी तपाईँले यसलाई हेर्ने। यो पूर्व र पश्चिमतर्फ है रहेका यी 7 सहायक नदीहरू यिनी हुन्। अलिकति तपाईँलाई झुक्क्याउँछु यहाँनिर हेर्नुहोस्, मुगु कर्णाली र तिलामा अलिक विवाद रहन्छ, अलिक विवाद। कसैले तिलालाई अगाडि लेख्छन्, कसैले मुगुलाई उता लाग्छ है। खैर जे भए पनि अलिक बढीले मानेको भूगोल चाहिँ यही हो भनेर तपाईँले सम्झिने। पहिले मुगु कर्णाली अनि तिला आउने रहेछ। ठिक छ। ल यति मैले तपाईँलाई राखेँ। सेती उता पनि छ, गण्डकीमा छ। गण्डकी सेती भनेको पोखराको सेती हो, गण्डकी सेती हो। यो चाहिँ पश्चिम सेती हो क्या, पश्चिम सेती हाइड्रो पावर सुन्नु भएको छ नि, 750 हो, यही सम्झिने। र ठुलो र सानोमा आउँछु। म कर्णाली भन्दा यस्तो छ, त्यहाँ अलिकति विवाद नै छ है निशान्त। ल अब सबभन्दा ठुलो भन्यो भने यही हो, यही हुम्ला कर्णालीलाई के भनिन्छ भन्दा यो ठुलो पनि हो र अनि लामो पनि हो। ठुलो र लामो यही हो। मानसरोवर सम्झिन्न, उहाँ मानसरोवरबाट आउने हेर्नु त तिब्बतबाट, त्यसले यो ठुलो पनि हो र यो सानो के अरे लामो पनि हो भनेर सम्झिने। ल अनि सानो चाहिँ कुन हो भन्दा यही हो। तिला भन्यो भने यो चाहिँ सानो हो, तिला सानो, तिला चाहिँ सबभन्दा सानो। ल अब यिनीहरूको चाहिँ अब तपाईँले के सम्झिनु पर्यो भने अब यिनीहरूको चाहिँ कहाँ उत्पत्ति हो त? उत्पत्ति स्थलमा जाउँ त। ल उत्पत्ति स्थलतिर हामी जाउँ। अब हामी उत्पत्ति स्थलतिर हामी जान्छौँ, कहाँ कहाँ यो नदीको उत्पत्ति भएछ। ल उत्पत्ति, ल भन्नु, सानो भेरीको उत्पत्ति कहाँ भयो? सानो भेरीको उत्पत्ति कहाँ भयो होला हजुर? खै सानो भेरीको उत्पत्ति स्थल कहाँनिर छ? हो सानो भेरी भन्ने बित्तिकै तपाईँले धौलागिरीलाई सम्झिने। धौलागिरी, धौलागिरीमा चाहिँ सानो भेरी रहेछ भनेर सम्झिने। यो धौलागिरी हिमाललाई तपाईँले यसरी हेर्ने। अनि ठुलो भेरीको चाहिँ कहाँ छ? ठुलो भेरी हो, ठुलो भेरी भन्यो भने मुकुट, मुकुट हिमाल, मुकुट, किनभने ठुलाले नै मुकुट लाउने। हेर्नुहोस्, मुकुट सानोतिना मान्छेले मुकुट नै लाउँदैनन्, मुकुट लाउने मान्छे ठुलो हुन्छ। यो ठुलो भेरी हो, मुकुट लायो, अब सिरपेच लाएर यसले चाहिँ पहिरिने भएछ भने सम्झिने। अनि मुगु कर्णालीको चाहिँ कहाँ हो? हो मुगु कर्णाली भन्यो भने लद्दाख, लद्दाख हिमाल, लद्दाख हिमाल चाहिँ मुगु कर्णाली भयो हेर्नुहोस् है। अनि तिला भन्यो भने चाहिँ तिला, तिला हजुर हो, तिला खोइ त कहाँ जानुभयो? तिला भन्यो भने चाहिँ कुन ठाउँ भन्नुहोस् त? क्षेत्रहरू पनि ल ठिक छ। यिनीहरू यो तिलाको चाहिँ कहाँनिर उत्पत्ति हुन्छ भन्ने आयो भने यो जुम्ला लेक भनेर सम्झिने, जुम्ला लेक, जुम्ला लेक है, यसलाई हेर्ने। अनि त्यसपछि अब हुम्ला कर्णालीको त मैले भन्नै पर्दैन, यो तिब्बत भइगयो होइन, तिब्बत भइगयो। अनि त्यसपछि बुढीगङ्गाको कहाँ हुन्छ? बुढीको हजुर बुढी खोइ बुढी गङ्गाको तपाईँहरू फेरि झुम्किनु भयो। जगदुल्ला, जगदुल्लालाई सम्झिने। बुढी गण्डकी भनेको तपाईँले जगदुल्ला, जगदुल्ला, जगदुल्लालाई सम्झिने। अनि सेती भन्यो भने चाहिँ यो सैपाल, सैपाल हिमाललाई सम्झिने। सेती, सैपाल हिमाल, बुढीगङ्गा, जगदुल्ला, यसरी सम्झिने। ल यहाँहरूलाई यिनीहरूको उत्पत्ति स्थल कहाँ भएछ, यसका ठुलो कुन हो सर? सहायक नदीमध्ये सबभन्दा ठुलो मैले अघि भने त हुम्ला कर्णाली नि। चप्ता कर्णालीमा सबभन्दा ठुलो हुम्ला कर्णाली, ठुलो मात्रै होइन लामो पनि यही हो, ठुलो लामो यही हो हुम्ला कर्णाली। मानसरोवरबाट आउँछ होइन, मानसरोवरबाट। कुरो बुझ्नुभयो नि? ल अब चाहिने यसलाई चाहिने जो तपाईँहरूले कुरो बुझिहाल्नुभयो होइन। ल सर, कोशीको सहायक नदीको उद्गम स्थल, ए कोशीको सहायक नदीको उद्गम स्थल हिजो छुटेको थियो। ल हिजो छुटेको रहेछ। ल त त्यसो भए कोशीको अब सहायक नदीहरूको उद्गम स्थल पनि म सूत्र हेर्नुहोस् है कोशीको, मैले तपाईँलाई हिजो चर्चा गरेको छु नि कोशीको सहायक नदी बारेमा मैले भनिराख्नु पर्दैन शुक्रबार। जस्तै मैले के भने भन्दा त अ त अ दु अनि लि त सुई सूत्र हेर्ने, तदु लिता सुई। कोशीका 7 सहायक नदीहरू यही हो, तदु लिता सुई। हेर्नुहोस्, तमोर, हेर्नु त, तमोर अनि अरुण, अरुण अनि दुबाट दुध कोशी, अनि लिबाट लिखु, ताबाट तामाकोशी, तामाकोशी, सुबाट सुनकोशी र ईबाट इन्द्रावती। यति कुरालाई तपाईँले ख्याल गर्ने यसका 7 सहायक नदीहरू है। अब यिनीहरूको चाहिँ उत्पत्ति कहाँ हुन्छ भनेर भने, यसको उत्पत्ति कहाँ हुन्छ भनेर भने तमोरको उत्पत्ति हुने ठाउँ तिब्बत, तमोर तिब्बत सकियो हैन। अनि अरुणको कहाँ भन्दा यसको पनि यही तिब्बत भइगयो, तिब्बत उत्पत्ति। दुधकोशीको कहाँ भन्दाखेरि यसको दुधकोशीको दुधकुण्ड, हेर्नुहोस् दुधकुण्ड। लिखुको कहाँ हो भन्ने भने यसको रोलवालिङ, रोलवालिङ, रोलवालिङ हिमालमा यसको उत्पत्ति भयो। अनि तामाकोशीको कहाँ भन्दा यसको पनि तिब्बत नै भइगयो, तिब्बत। सुनकोशीको पनि कहाँ भन्दा यसको पनि तिब्बत नै भयो। इन्द्रावतीको कहाँ भन्दाखेरि जुगल, जुगल हिमाल, यसलाई सम्झिने। कतै कतै यो पाँच पोखरी पनि छ, जुगल हिमाल र पाँच पोखरी। त्यसैले सप्तकोशीको सहायक नदीहरूको हामीले उत्पत्ति स्थल पनि यहाँ हामीले हेऱ्यौँ। तपाईँहरूबाट अलिक बढी उत्पत्ति स्थलमा अहिले माग भएको हुँदा म त्यतातिर गएको मात्रै हो, ख्याल गर्ने है, किनभने कहाँ उत्पत्ति भएछ होइन थाहा पाउनु पर्यो नि त तपाईँहरूले, त्यो भएर म आएको मात्रै हो। अब चाहिँ इस्ट टु वेस्ट एकदमै हो जगदीशजी, त्यसमा तपाईँ दुई मत नै नआए, किनभने हामी जति पनि चर्चा गरिरहेका छौँ पूर्व र पश्चिम गरिरहेका छौँ है अहिले सहायक नदीहरू, चाहे कोशी, चाहे गण्डकी, चाहे कर्णाली, सबैको पूर्व र पश्चिम क्रमशः गइरहेको छ, हो कि होइन भनेर सोध्ने कुरै छैन। ल अब त्यसपछि हामी कहाँनिर गयौँ भने यसलाई छोड्दै यो कुरालाई पनि हामी छोड्छौँ। अब यिनीहरूको पौराणिक नाममा हामी जान्छौँ, पौराणिक नामतिर है। अब यी नदीहरूको तपाईँलाई कहिलेकाहीँ पौराणिक नाम क्या है भनेर सोध्छ। ल भन्नुहोस्, तमोरको पौराणिक नाम के हो? हजुर हो ठिक, तपाईँहरूबाट वास्तवमा उमेशजी केही साथीहरूले ठ्याक ठ्याक मिलाउनु भएको छ। यो तमोरको पौराणिक नाम भन्यो भने यसलाई दुखधी, दुखधी, दुखधी भनेर भन्ने गरिन्छ। दुःख छँदैछ, धी जोडिदिने क्या, हाम्रो दुःख छ नि कस्तो पडिरहेछ हेर्नु त, रातो दिन दुःख गरेर पडिरहेछ, त्यही दुःखमा धी जोडिदिने, जोडिदिने। यसरी तपाईँले यसरी सम्झिने दुःख धी। अनि अरुणको त मैले भन्नै पर्दैन, अरुणको हो, अरुणको महाप्रभा, महाप्रभा अरुणको। दुधकोशीको, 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 दुधकोशी खै कहाँ जानु फेरि, दुधमती होइन, कहाँ दुधमतीतिर गएर हुन्छ, भद्रावती हो। यहाँ गणेशजीले वास्तवमा ठिक भन्नुभएको छ, यसको भद्रावती एकदमै ठिक। लिखुको अलि बढी सोधिरहेको हुन्छ है। लिखुको चाहिँ हामी हेम गङ्गालाई नै लिन्छौँ है। यहाँ कतिले अरू अरू पनि लेख्नु भएको छ, तर खासमा यसको लिखुको हेम के अरे चाहिँ हेम गङ्गालाई नै अलिक बढी लिने गरिन्छ, हेम गङ्गा, लिखुको हेम गङ्गा, किनभने यो अलिक बढी सोधिरहेको यो क्वेसन पनि छ। लिखुको परिणाम के हो भन्दा सोध्छ, हेम गङ्गा भनेर तपाईँले नबिर्सने। तामाकोशीको चाहिँ के होला भन्नुहोस्, तामाकोशी। ल यो त गणेशजी, धनजी सबैलाई सोधेँ मैले, तामाकोशीको पौराणिक नाम के हो? हजुर, सूर्यवती हो। बरु गीताजीले ठिक लेख्नु भएको छ, गीताजीले लेख्न खोजेको कुरा ठिक, तर तपाईँले एउटा शब्द प्लस गर्नुहोस् है, नारायणी मात्रै भनेर हुँदैन। फेरि तामाकोशी भन्यो भने नारायणी अनि स्वरूपा, नारायणी स्वरूपालाई नबिर्सने, नारायणी स्वरूपा है, यसलाई नबिर्सने। अनि सुनकोशीको चिल्ला भन्नुहोस् त, सुनकोशीको हजुर शुभश्रवा, शुभश्रवा भन्नुहोस्। यसको चाहिँ शुभ अनि श्रवा, शुभश्रवा, शुभश्रवा। अनि त्यसपछि इन्द्रावतीको चाहिँ के हो? इन्द्रावतीको ल भन्नुहोस् त, ल इन्द्रावतीको के हो भनेर आएछ। हो, ठिक, धेरैले ठिक दिनुभएको छ। इन्द्रावतीको सत्यवाहिनी, सत्यवाहिनी है, यसको तपाईँले ठ्याक्कै आन्सर लेख्नु भएको छ, सत्यवाहिनी। त्यसैले यिनीहरूको उत्पत्ति स्थल के हो, यिनीहरूको विशेषता के हो र यिनीहरूको पौराणिक नाम के हो, यो कुरामा तपाईँहरूले फेरि ख्याल गरिराख्नुपर्छ, किनभने सोधिरहेको हुन्छ। अघि एकजना साथीले यहाँ सोध्नु भएको छ है कोशीको बारेमा, यसको चाहिँ प्रभाव क्षेत्र चाहिँ कहाँ हो, बहाव क्षेत्र कहाँ हो, कहाँदेखि कहाँसम्म फैलिन्छ भनेर सोध्दै हुन्थ्यो। वास्तवमा ठिक सोध्नु भएको छ क्वेसन। कोशीको चाहिँ होइन, यसको चाहिँ बहाव एरिया कहाँदेखि कहाँसम्म छ होइन, त्यो थाहा पाउनु पर्यो नि। त्यसैले कोशीको चाहिँ अब हेर्नुहोस्, कोशीको बहाव क्षेत्र पूर्वमा कुन ठाउँ ल भन्नुहोस् त, पूर्वमा कोशीको पूर्वमा बहाव क्षेत्र कहाँदेखि कहाँसम्म हो? पूर्वतिर भन्यो भने यो कोशी जुन छ, कोशीको सबभन्दा पूर्वी बिन्दु भनेको कञ्चनजङ्घा, कञ्चनजङ्घा यो हिमालबाट यो यसको पूर्वमा यसको सीमा यही हो र पश्चिममा यो लामटाङ, लामटाङ हिमालसम्म, हिमालसम्म यति नै हो यसको। पूर्वमा कञ्चनजङ्घा, पश्चिममा लामटाङ। यसरी तपाईँले ख्याल गर्ने कुरो बुझ्नुभयो नि। ल, नेपालको गण्डकीको सानो नदी उल्लेख छ सर, कुनलाई प्रश्न दिने सर, भोलि यसलाई एकपल्ट। ए यस्ता कुरामा तपाईँहरू नदुखिनुहोस्। यो दरौदी र त्रिशुलीको अलिक आइरहन्छ विवाद चाहिँ है, ख्याल गर्ने। सप्तकोशीमा सबभन्दा सानोमा नि तपाईँहरूको यो पटक पटक यो आउने विवाद हो। एउटा त्रिशुली कहीँ कतै लेखिन्छ, अर्को दरौदी पनि यसरी लेख्ने गरिन्छ सानोमा है, के अरे उसको गण्डकीमा सानो यो हो कि यो हो भन्ने कुरा हामीलाई सप्त गण्डकीकोमा अलिकति डाउट चाहिँ रहन्छ। कतै कतिले त मादी पनि लेख्न खोज्छन्, हेर्नुहोस् मादी पनि कहीँ कहीँ मादी पनि यो थियो, पहिले एकचोटि लेखिएको थियो। दरौदी पनि आउँछ, त्रिशुली पनि आउँछ। वास्तवमा सानो कुन भन्दा लोकसेवा आयोगले चाहिँ त्रिशुलीलाई नै सानो मानेको छ, उसको कीमा त्रिशुलीलाई नै राखिएको छ। कुरो बुझ्नुभयो नि, कुरो बुझ्नुभयो नि। ल, र सानो त्रिशुली, त्यही त। अब यसमा अलिकति विवाद चाहिँ छ क्या, विवाद छ गणेशजी। यसमा के छ भने नि, पहिले एकचोटि नेपाल परिषदले मादीलाई नै सानो मानेको थियो क्या एकचोटि, अनि पछिबाट यो दरौदीलाई राख्यो, हेर्नुहोस् है दरौदीलाई राख्यो। तर यो त्रिशुली चाहिँ अलिक पहिलेदेखि लोकसेवाको कीमा यो हटाएको छ, हेर्नु है। अलि यो विवादित भएको हुँदा तपाईँलाई तिनटै अप्सन चाहिँ दिँदैन, त्यसले सानो भन्ने बित्तिकै अहिलेसम्म हामी त्रिशुलीलाई नै लिने गर्छौँ है। अनि यसको कर्णालीको सहायक नदीहरूको पौराणिक नाम, यसको पौराणिक नाम त्यस्तो छैन, पौराणिक नाम त्यस्तो छैन, छैन छैन त्यस्तो छैन है। अब म कहाँनिर गएँ भने यसलाई मैले छोडेँ। तपाईँलाई अलिकति थाहा पाउनु पर्ने एउटा विषय यहाँ पनि छ एउटा, यो अरुण जुन छ नि, यो अरुण नदी यस्तो नदी हो कि विश्वमै, ल भन्नुहोस् त, अरुण नदी विश्वमै, ल खाली ठाउँ भर्नुहोस् तपाईँ, अरुण नदी विश्वमै, अरुण नदी विश्वमै, ल अब खाली ठाउँ तपाईँहरूले भर्नुहोस्, म केही पनि बोल्दिनँ। अग्लो ठाउँबाट बग्ने नदी, ठिक, अरुण नदी विश्वमै सबैभन्दा अग्लो, अग्लो स्थानबाट बग्ने नदी यही हो। विश्वमा सबभन्दा अग्लो स्थानबाट बहने वाले रिभर कोन है भन्ने भने यसलाई तपाईले सम्झिनु पर्ने हुन्छ, अरुणलाई सम्झिने। र यो नदीलाई तिब्बतमा के भनिन्छ? अरुणलाई तिब्बतमा के भनिन्छ? तिब्बतमा यसलाई के भनिन्छ भने यसलाई तिब्बतमा यसलाई फुङचु भनिन्छ। फुङचु, फुङचु, तिब्बतमा फुङचु भनिन्छ। यो अरुण नदी नेपाल र तिब्बतको सीमा भएर कुन चाहिँ नाकाबाट नेपाल प्रवेश गर्छ ल भन्नुहोस्। यो नदी नेपाल र तिब्बतको कुन नाका भई नेपाल प्रवेश गर्छ? हजुर हो, यो नदी नेपाल र तिब्बतको किमा थाङ्का नाका भई नेपाल प्रवेश गर्छ। नेपाल प्रवेश गर्छ। यसले विश्वमै सबभन्दा गहिरो उपत्यका बनाएको छ, जसलाई हामी के भन्छौँ? अरुण उपत्यका। ख्याल गर्ने, अरुण उपत्यका। यो नदीले बनाएको उपत्यका अरुण उपत्यका। ख्याल गर्ने, यो नदीले बनाएको उपत्यका अरुण उपत्यका, जसलाई विश्वको सबभन्दा गहिरो उपत्यका मानिन्छ। गहिरो उपत्यका। हेर्नुहोस् यो कहाँ छ? यो सङ्खुवासभा जिल्ला, सङ्खुवासभा जिल्लामा रहेको छ। सङ्खुवासभा जिल्ला, ख्याल गर्ने। र यो विश्वमै सबभन्दा अग्लो, के अरे विश्वकै सबभन्दा गहिरो उपत्यका बनाउने नदी नै यही अरुण नदी रहेछ। यसैले बनाएको उपत्यका हो अरुण उपत्यका। यो सङ्खुवासभा जिल्लामा छ। त्यसैले विश्वको सबभन्दा गहिरो उपत्यका अरुण उपत्यका भनेर सम्झिने। साथसाथै यो अरुण उपत्यका धेरै चराचुरुङ्गी पाइने पनि हो। धेरै चराचुरुङ्गीको वासस्थान भएको पनि यही हो ठाउँ। चराचुरुङ्गीहरूको वासस्थान। यसो गहिराइ कति छ भने समुद्री सतहबाट 457 मिटर यो उचाइमा रहेको छ। सी लेभलबाट 457 मिटर उचाइमा छ। ल, यहाँहरू सबैलाई मैले आज धन्यवाद दिएँ, कुरा सुनिदिनु भएको छ। हामी भोलि बाँकी कुरा अगाडि बढ्छौँ। यहाँहरूलाई यहाँहरूको दिन चाहिँ शुभ रहोस् र यहाँहरू सबैलाई भोलि यही समयमा भेट्ने अभिलाषा प्रकट गर्दै म बिदा भएँ। Thank you, thank you very much, thank you.